अमेरिकाको भर्जिनियामा नेपाली नर्स 28 वर्षकी ममता काफ्ले 23 दिनदेखि सम्पर्कविहीन छिन्। यतिबेला नेपाल स्थित ममताको परिवार साह्रै चिन्तित बनेका छन्। 2078 साल साउन 10 गते नेपाल छाडेकी ममता सम्भवतः अब कहिले नेपाल फर्किने छैनन्। हालसम्म लास र सास केही नभेटिएको अवस्थामा परिवारले समेत उनी फर्कने आश लगभग मारिसकेको छ। 2077 साल मङ्सिरमा वैवाहिक सम्बन्धमा बाँधिएकी ममता आफ्नो परिवारका लागि ममताको खानी थिइन्। एक वर्षसम्म ताकिता गरेर पटक पटक ममताको घर धाएर प्रेम विवाह गरेका नरेश भट्टले हिसाब कसरी गर्न सक्छन् भन्ने कुरा परिवार निकै सशङ्कित बनेको छ र आफ्ना ज्वाइँलाई हदैसम्मको कारबाही हुनुपर्ने माग राख्दै आइरहेका छन्। भविष्यमा ममताकी छोरी अर्थात् काफ्ले परिवारकी नातिनीमा उनका ज्वाइँका परिवारले कुनै हक नजमाउन् भन्ने पनि उनीहरूको माग रहँदै आएको छ। पढाइमा अब्बल ममताले प्रारम्भिक शिक्षा नेपालमै हासिल गरेकी थिइन् भने उच्च शिक्षा उनले भारतको बेङ्गलोरमा हासिल गरेकी थिइन्। छोरी ज्वाइँका बीच पटक पटक झगडा पर्दै आइरहँदा पनि आफूहरूले मिलेर बस्नु भनेको कुरा सम्झेर अहिले ममताकी आमा पछुतो मानिरहेकी छिन्। बिहे गरेर अन्माएको भए तापनि छोरी बेपत्ता हुँदा यतिबेला परिवार रनाहामा छ। यो घटनाले अहिले सारा नेपाल दुखी छ भने उनका आफ्ना परिवारहरूमा के बितिरहेको छ भन्ने कुरा सजिलै अनुमान लगाउन सकिँदैन। यो दुःखको घडीलाई ध्यानमा राख्दै ममताकी आमासँग निकै संवेदनशील भएर कुराकानी गरेका छौँ।
मेरो छोरीलाई न्याय राम्रोसँग पाउनु पर्यो। मेरो नातिनी पनि हेरचाह राम्रो गर्नु पर्यो मैले, होइन। तर त्यहाँको नेपालीहरू चाहिँ धेरै सहयोग दिएछन्, धेरै नै राम्रो गरेका छन्, मलाई धेरै सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ। सबैभन्दा राम्रो न्याय अब एकदम उहाँलाई पनि मैले राम्रै देखाएको थियो। अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो, धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो, मेरो छोरीको लागि चाहिँ न्याय राम्रो पाउनु पर्यो।
जुलाई 31 तारिकदेखि सम्पर्कविहीन भएकी नर्स काफ्ले हालसम्म पनि फेला परेकी छैनन्। उनी श्रीमान नरेश भट्ट र एक वर्षकी छोरीका साथ बस्दै आइरहेकी थिइन्। भर्जिनिया राज्यको मनसासस पार्क प्रहरी विभागले एक विज्ञप्ति जारी गर्दै उनको खोज तलासी जारी रहेको बताएको छ। अनुसन्धानका क्रममा हालसम्म 10वटा सर्च वारेन्टहरू जारी गरिएको र सयौं घण्टा व्यक्तिसँग कुराकानी गरेको प्रहरीले बताएको छ। प्रहरीले ममताका श्रीमान नरेश भट्टसँग पनि सोधपुछ गरेको छ। प्रहरीका अनुसार ममताका श्रीमानले अगस्त 5मा मात्र आफ्नी पत्नी हराएको खबर प्रहरीकोमा दिएका थिए। त्यसअघि अगस्त 2मा ममता बस्ने घरमा पुगेको थियो। प्रहरीका अनुसार जुलाई 27मा काफ्ले युभिया हेल्थ फ्रेन्च विलियम मेडिकल सेन्टरमा देखिएकी थिइन् भने जुलाई 28मा साथीसँग कुरा गरेको थिइन्। जुलाई 31मा उनका श्रीमानले अन्तिम पटक देखेका थिए। सामाजिक सञ्जालहरूमा पनि उनको खोजी गर्नुपर्ने र घटनाको छानबिन हुनुपर्ने भन्दै आवाज उठिरहेको छ।
मेरो परिचय, म बाबुराम तिमल्सिना, पनौती 6, ममताको जेठो मामा, ममताको मम्मी मेरो बहिनी माइली। अनि म चाहिँ अब भान्जीको लागिमा दुई शब्द यसो भान्जीको लागिमा भनौँ, भान्जी त गइसक्नुभयो। अब देश विदेशबाट चाहिँ सबै सहयोग गर्ने नेपालीहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। अझै पनि सहयोग गरिदिनु हुन मेरो माग छ। अनि देश विदेशमा सबै बस्ने नेपाली विदेशी अब त्यो अमेरिकाको नियम कानुन अनुसार त्यसलाई सक्दो दण्ड सजाय के कति हुन्छ, हामीलाई त अब सिधै मृत्युदण्ड दिए भन्छौँ, तर त्यो मिल्ला नमिल्ला हामीलाई त्यो विषयमा ज्ञान नभएको कारणले सक्दो त्यसलाई कानुनी कारवाही होस् होइन। मेरो त्यो नातिनी, अब मेरो भान्जीको छोरी, मेरो नातिनी, मेरो बहिनीको जिम्मा चाहिँ अब त्यहाँको सरकारले अथवा नेपाली, त्यहाँका नेपालीहरू, त्यहाँका सरकारले होइन के कसो गरेर त्यो बच्चीको भविष्य बन्छ। त्यो हाम्रो लागि त यहीँ ल्याउन पाए हुन्थ्यो, काखैमा राख्न पाए हुन्थ्यो जस्तो हामीलाई लागेको छ। हामीले यहाँ ल्याउँदाखेरि हाम्रो त्यो नातिनीको भविष्य बिग्रेला अथवा त्यहाँ बस्दा बिग्रेला, कहाँ बस्दाखेरि बन्छ, त्यो एउटा चाहिँ अब हाम्रो आशा भनेको, त्यो आशाको दियो भनेको त्यो एउटा नातिनी भएको कारणले त्यसको लागिमा देश विदेश मिडिया पत्र पत्रिका सम्पूर्ण चाहिँ मिडियाकर्मीहरू सम्पूर्णलाई मेरो अनुरोध छ, उहाँहरूबाटै यो कुरा सुन्न पाइयो, सुनियो, नत्र भए हामीलाई यो खबरै थाहा हुँदैन थियो, कति वर्षमा थाहा हुन्थ्यो, कति वर्षमा थाहा हुन्थ्यो है। अब उहाँहरूकै सहयोगबाट यो भयो। अझै चाहिँ अब पीडित परिवार माइती पक्षका, माइती मावली पक्षकालाई होइन राम्रोसँग चाहिँ भनौँ कुरा नजान्ने, बोल्न नजान्ने, नेपाली भाषा पनि राम्रोसँग बोल्न नसक्ने अवस्थाका मान्छे हामी है, त्यसमा चाहिँ नेपाली सम्पूर्ण बोल्न जान्ने साथीहरूको सहयोगको अपेक्षा गर्दछु म। अनि यस घर परिवार हजुर
के भइदियो भने न्याय पाउनुहुन्छ? के के भइदियो भने चाहिँ न्यायको अनुभूति गर्नु?
अब हुन त अब हाम्रो लागि त धेरै छ के रिसमा, अब उसले त्यो विभिन्न अब हामीले सुन्दाखेरि विभिन्न यातना दिएर मारिएको भनेर सुनिन्छ, आँखाले नदेखे पनि सुनियो। अनि यस्तो चाहिँ मानवले गर्ने व्यवहार होइन रहेछ, त्यो मानिसै होइन जस्तो लाग्छ मलाई। पहिला त ज्वाइँ नै हो, तर अहिले मारेपछि त्योसित नाता, त्यसको शाखा सन्तानसित हाम्रो नाता टुटोस् होइन, त्यो टुटोस्, त्यो नातिनीको पनि नाता नरहोस् त्योसित, किनभने त्यसले त्यसका अरू छन् त्यसका शाखा सन्तान, त्यसले एट्याक नगरोस् हामीलाई, मेरो अपेक्षा यो छ। त्यो भोलि बिहान अब त्यो एउटा त त्यहाँ थन्को लाग्ला, अमेरिकाको चाहिँ कानुनले त्यसलाई थन्क्याउला, अरूले आएर हामीलाई केही आक्रमण गर्न सक्लान्। त्यो नातिनीलाई चाहिँ हामीले संरक्षण गर्दाखेरि त्यस्तो नहोस् भन्ने अपेक्षा छ मेरो एउटा है। अरू भने अब त्यो कर्मलाई दोष दिने नेपालीको चाहिँ बानी भएको कारणले अलिकति अब कमी कमजोरी त अब जसको पनि हुन्छ, तर अब भान्जीले हामीलाई चाहिँ अब यसरी चाहिँ भन्नुभएको थियो कि मलाई गाह्रो भएको छ, मलाई यस्तो भएको छ भनेर भन्दाखेरि पनि हामीले यहाँबाट केही सहायता गर्न सकेनौँ टाढा भएको कारणले। अनि आखिरीमा प्रयास गर्दा गर्दै गर्दा गर्दै मारिदियो त्यसले। अब त्यसलाई चाहिँ अब कडाभन्दा कडा कारवाही होस् भन्ने मेरो माग छ।
अमेरिकामा भएको नेपाली समाजहरूले धेरै सहयोग गर्नुभएको रहेछ। मलाई धेरै सहयोग अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशामा छु। मेरो छोरीलाई न्याय राम्रोसँग पाउनु पर्यो, मेरो नातिनी पनि हेरचाह राम्रो गर्नु पर्यो मैले होइन। तर त्यहाँको नेपालीहरू चाहिँ धेरै सहयोग दिएछन्, धेरै नै राम्रो गरेका छन्, मलाई धेरै सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
त्यहाँ भएका नेपाली मात्रै होइन, सिङ्गो विश्वभरि भएका नेपालीहरूले चाहिँ ममताले न्याय पाउनुपर्छ भनेर सामाजिक सञ्जालमा एक खालको चाहिँ सबैतिर ममतामय नै भएको छ सामाजिक सञ्जाल।
हजुर
सबै देशका मान्छेहरूले नै यसरी त्यो नै चाहिरहनु भएको छ।
हजुर हजुर, सबै नेपालीहरूले न्याय
न्याय पाउन चाहिँ के के भइदियो भने चाहिँ आफूले न्यायको अनुभूति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई सबैभन्दा राम्रो न्याय अब एकदम उहाँलाई पनि मैले राम्रै देखाएको थियो। अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो, धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो, मेरो छोरीको लागि चाहिँ न्याय राम्रो पाउनु पर्यो।
नातिनी चाहिँ तपाईँहरू उतै गएर रेखदेख गर्ने योजनामा हुनुहुन्छ कि नेपाल फर्काउने?
हजुर, उहाँ जाँदैछौँ, उहाँ गएपछि उहाँको नियम कानुन के छ त्यो हामीलाई थाहा भएको छैन, त्यो बुझौँ अनि त्यसपछि ल्याउन पायो भने ल्याउनु, नभए त्यहीँनिर पनि केयर गरेर राम्रोसँग हेरेर बस्न पायो भने राम्रो हेरेर यहाँ ल्याउन पायो भने यहाँ ल्याउनु। के भन्नु हामीले, त्यही नातिनीको लागि चाहिँ हामीलाई धेरै टेन्सन छ।
यसै पनि प्रहरीबाट पनि त अन्तिम प्रतिवेदनहरू आउन बाँकी छ, अनुसन्धानको चाहिँ अन्तिम टुङ्गो लाग्न लागेको रहेछ।
हजुर छ,
त्यो टुङ्गो लागिसके पछाडि त्यहाँको कानुनलाई हेरेर अहिलेसम्मको मनसायले तपाईँहरूको घर सल्लाहले चाहिँ के गर्छौँ भन्ने छ, त्यही रेखदेख गरौँला, राम्रो रह्यो उताको गभर्मेन्टले नै हेर्ने बढी रहेछ भने चाहिँ उतै राख्ने भन्ने योजनामा हुनुहुन्छ।
हजुर हजुर। अब राम्रो गऱ्यो भने जता राम्रो हुन्छ, कता सजिलो हुन्छ त्यतै राख्ने हो नानीको लागि। अब मेरो छोरी नै त्यही हो। अब मेरो छोरी उसले के गर्यो, मेरो छोरीको नमुना छ, त्यही मलाई हेर्न चाहना छ, त्यही आशा राखेको छु मैले, त्यही नै हो मेरो भनाइ। अन्तिमपल्ट चाहिँ उहाँले छोरीलाई फोन नलायो नि, ज्वाइँले हाने हो नि फोन है, उठाउँदै उठाउनु भएन कि।
हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
त्यति छोरीलाई फोन नलायो नि, ज्वाइँले हाने हो नि फोन है, उठाउँदै उठाउनु भएन कि।
हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
त्यति हो।
हस्, धन्यवाद, नमस्कार हजुर।
अध्यक्ष, हामी अहिले ममता काफ्लेको घरमा छौँ।
हजुर,
यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ, के के बुझ्नु भएको छ, अलिकति जानकारी गराइदिनु।
हस्, यहाँहरूलाई नमस्कार। म अहिले यतिखेर जो पीडित परिवार हुनुहुन्छ उहाँहरू त सम्झाउन सक्ने अवस्थै छैन, तर पनि म यो वडाको जनप्रतिनिधि वडा अध्यक्ष भएको नाताले म के भन्छु भने म पनि असाध्यै मर्माहत छु। यतिखेर एकदम दुःख लागेको छ। यहीँ जन्मिएकी चेली, यसै वडामा जन्मिएकी चेली हुन् ममता काफ्ले। उहाँको आजभन्दा 4 वर्ष अगाडि जहाँ हामी बसिरहेका छौँ, अहिले यहाँ बसिरहेका छौँ, यसको ठ्याक्क अगाडिपट्टि यो पार्टी प्यालेसमा श्रीराम पार्टी प्यालेस, अब चलचित्र मन्दिर थियो पहिला, अहिले पार्टी प्यालेस भनौँ, यहीँ सामाजिक परम्परा अनुसार बिहा गरेर पठाएको चेली हुन्। अब एउटा राक्षसको फेला परेछन्। हामीले सोचेका थियौँ राम्रै ज्वाइँ केटा पाइयो, अब बिहा गरेर पठाइदिनुपर्छ भनेर हामी सबैजना यहीँ बसेर असाध्यै खुसीका साथ बिहा गरेर पठाइयो। अब राक्षस फेला परेछ, त्यसले चाहिँ खाइदियो, अब खाएकै हो, अब एकदम विवर्स हत्या गरेछ। मैले जुन दिन यी चेली ममता काफ्ले हराइन् त्यसको हुनसक्छ एक हप्ता पछाडि, लगभग 5-6 दिन पछाडि यहीँ बसेर त्यो ज्वाइँ भन्ने मान्छेलाई फोन लगाइयो र उहाँसँग मैले केही कुराहरू गरेँ। तर उहाँलाई मैले अरू त केही पनि भनेन, ज्वाइँ साहब अब यहाँकी चेली ममता हराएको कुरो आयो, तपाईँ नै सोच्नुहोस्, नेपालमा चाहिँ यस्तो पहाडी भूभागमा त हराएको मान्छे छिटै पत्ता लगाउने ऊ छ भने अमेरिकामा मान्छे हराउँदैन, चेली हराउँदैनन्। तपाईँले कि सास कि लास त छिट्टै पत्ता लगाउने कोसिस गर्नुहोस् नि ज्वाइँ साहब भने, मेरो सानी नानी छ, त्यो नानी यताउति गर्नु पऱ्यो, त्यसलाई व्यवस्था मिलाउनु पऱ्यो, अनिखेर खोज्न जाने जस्तो उहाँले के गर्नुभएछ भने जसको चेलीलाई एउटा बर्बरतापूर्ण एउटा कठोर यातना दिँदै मान्छे मार्यो, मारिसकेपछि उहाँकै आमासँग, सासु आमासँग मजासित गफ गरेर बसेछ। कस्तो मुटु भएको मान्छे, कस्तो ऊ भएको मान्छे रहेछ, दुःख लाग्छ हेर्नुहोस्। अब हुन त नेपाली नै केटा हो, तर राक्षस रहेछ, राक्षसले खाइदियो। तर अब मेरो भनाइ अरू केही पनि छैन, उसलाई हदैसम्मको कारवाही हुनुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइहरू, अब नेपालमा बस्ने लगायत विदेशमा अमेरिकामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो एकदम आग्रह के छ भने, उहाँहरूलाई निवेदन के गर्छु भने यो अपराधीलाई हदैसम्मको कारवाही हुने ऊ मिलाइदिनुहोस्।
अब त्यहाँको कानुन अनुसार के छ, अब हामीले यसै गर्नुपर्छ भनेर त भन्न मिल्दैन होला। त्यो देशको कानुन अनुसार यसलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने मेरो भनाइ हो। र सर्वप्रथम त अझ
परिवारका लागि तपाईँले जनप्रतिनिधिको हिसाबमा के के सहযোगिता उहाँको नातिहरू छ, परिवारले उहाँको नातिनीका लागि चाहिँ हत्या भएको छ, थप के के सहयोगिता?
हजुर होइन, मैले हरेक कुरामा साथ दिएको छु, मैले गर्नुपर्ने कुराहरू गर्छु र ती नानीको जीवन रक्षा हुनुपर्छ, अझै मिल्छ नेपाल नै पठाउनुपर्छ, त्यो नेपालै ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। किनभने म एउटा जनप्रतिनिधिको नाताले पनि हुनसक्छ भोलि एउटा जमानीको हिसाबले पनि पठाउँछ त्यहाँको सरकारले पनि, भेटिएको अवस्था छैन।
अहिलेसम्म त ममताकै शव पनि भेटिएको अवस्था छैन र रेसा पनि मिलेको अवस्था छैन।
हजुर
यदि भेटियो भने ममताको शव ल्याउने जेलसम्मका लागि यदि अहिले तपाईँहरूले भनेको बमोजिम नै घटनाक्रमहरू सबै यही हो र त्यो अवस्थामा चाहिँ ल्याउनका लागि सहयोगिता
हजुर हजुर हजुर, खेल्छु मैले सक्ने, म जहाँ जहाँ जे गर्नुपर्छ म यो वडा स्थानीय सरकारको नाताले मैले गर्नुपर्छ, म गर्छु, हरेक कुराहरू मैले सहयोग गर्छु। र एउटा दुःख लाग्छ मलाई मिडियाहरूको विषयमा भन्नुपर्दा, आज लगभग 5 दिन अगाडिदेखि ममताको विषयमा हरेक कुराहरू आयो। एउटा मिडियाले एउटा कुरा गर्छ, अर्कोले अर्कै कुरा गर्छ। अस्ति सुन्दै थिएँ डेड बडी चाहिँ हस्पिटलमा राखिएका कुराहरू आएका छन् त्यहाँबाट पनि। तर मिडियाहरूले सत्य बोलिदिउन्, सत्य समाचारहरू मात्रै प्रसारण गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब जहाँसम्म लाग्छ अहिलेसम्म हजुरले पनि भन्नुभयो र मेरो पनि बुझाइअनुसार हरेक खबरहरू सुन्दै गर्दाखेरि डेड बडी अझै पनि फेला नपारे अवस्था हो कि भन्ने लाग्छ। यथाशीघ्र त्यहाँको प्रशासनले खोजिदिनु पर्यो, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा खोजिदिनु पर्यो र सकेभर मिल्छ भने नेपालमै पठाइदिँदाखेरि पठाउनुपर्छ, त्यो सब चाहिँ नेपाल पठाउनुपर्छ र यही उनको जहाँ हो जन्मभूमि त्यहीँ पठाउनुपर्छ भन्ने मेरो मान्यता हो।
धन्यवाद।
हस्, नमस्कार।